तरिकाले गर्नुहुन्छ। दोस्रो कुरो, त्यो बेग्लै बेग्लै प्रेममा पनि आफ्नै प्रकारको मिठास छ, तेस्रो तथा अत्यन्तै आशिषमय कुरो। अनि परमेश्वरको वचन प्रस्थानको पुस्तक 2 अध्यायको 12 पदमा यसरी लेखिएको छ। प्रस्थानको पुस्तक 2 अध्यायको 12 पदमा, तब तिनले यता हेरे र कोही पनि नदेख्दा त्यस मिस्रीलाई मारेर बालुवामा पुरिदिए। धेरै मानिसहरूले यता हेरे मात्रै पढ्नुहुन्छ, तर बाइबलले भन्नुहुन्छ तिनले यता हेरे, तिनले उता हेरे, अनि कोही पनि नदेख्दा त्यस मिस्रीलाई एकै सटमा मारेर बालुवा खनेर बालुवाभित्र पुरिदिए। मोशाको बारेमा कुरा गर्दैछु। यो मोशा जो तालिम लिएर एकदम बलियो भयो, मानसिक रूपमा, आत्मिक रूपमा, बौद्धिक रूपमा, शारीरिक रूपमा, बहुपक्षीय क्षेत्रबाट बलवान भएर आफ्नो जातिलाई माया गर्ने मोशाले यता हेरे उता हेरे, कोही पनि नदेख्दा मिस्रीलाई मारेर खाल्टोमा पुरिदिए। उसलाई लागेको थियो मैले यो मिस्रीलाई मारेर खाल्टोमा पुर्ने बित्तिकै मेरो भाइले उद्धार पाउँछ, उसको जीवनमा शान्ति हुन्छ, सारा इजरायलीले शान्ति पाउँछन्, सारा इजरायलीहरूले ममाथि आशा गर्छन्, उसलाई लागेको थियो। तर समस्या र परिस्थितिले उल्टो रोल खेलेर उसले मारेको, उसले हटाएको समस्या, तर समस्या सबै उसको जीवनमा थुप्र्यो। अनि थाहा छ के, 40 वर्षसम्म जङ्गलको जीवन बिताउनु पर्यो। मानसिक रूपमा, आत्मिक रूपमा, बौद्धिक रूपमा, बहुपक्षीय क्षेत्रमा बलवान भए पनि 40 वर्षसम्म जङ्गलमा बिताउनु पर्यो। मोशाले यता हेरे, उता हेरे, यता हेरे, उता हेरे, तर माथि हेर्न बिर्सिए। माथि हेर्न बिर्सेको कारणले गर्दाखेरि 40 वर्ष जङ्गलमा बस्नु पर्यो। अनि येशूले जहिले पनि कुनै पनि समस्या आउँथ्यो अनि येशूले माथि हेर्नुहुन्थ्यो, माथि। अनि आज तपाईँ र मैले पनि समस्या आउँदाखेरि यता हेर्ने, उता हेर्ने, दायाँ हेर्ने, बायाँ हेर्ने होइन, माथि हेर्ने बानी बसाल्नुपर्छ। हालेलुया। अनि माथिबाट मात्रै गुहार आउँछ। दाउद जस्तो राजाले पनि एउटै घोषणा गर्यो, परमप्रभु मलाई गुहार कहाँबाट आउँछ? अनि माथिबाट आउँछ, माथिबाट मलाई गुहार आउँछ। अनि यो अनलाइन प्रेयर सेन्टर चाहिँ माथिको कुरा खोजी गर्नलाई सुरु गरेको सेन्टर हो। अनि यो अनलाइन सेन्टरबाट हामी तपाईँहरूको लागि सधैँ माथिबाट प्रकाश पाउनु भएको होस् भनेर प्रार्थना गर्छौँ र सधैँ तपाईँहरूको निम्ति निरन्तर घुँडा टेक्छौँ। God bless you. मेरो मेसेज सिद्धियो।